हेलो, गुड मर्निङ, नमस्कार। मैले आज चाहिँ हाम्रो नेपालमा हिजो चाहिँ संसदमा भएको गतिविधिको बारेमा चाहिँ आफ्नो धारणाहरू चाहिँ राख्न गइरहेको छु। यो सम्बन्धी चाहिँ एकदमै धेरै नै धारणाहरू चाहिँ छन् र धेरै मान्छेहरूले एकदम फराकिलो सोच भएको मान्छेहरूले, धेरै बुझेका मान्छेहरूले हिजोको विषयलाई चाहिँ एकदमै गहनको रूपमा लिएर होइन, यस्तो अभ्यास पनि हुँदो रहेछ भन्ने तरिकाले एउटा नयाँ परिपाटी जस्तो लिएर एकदमै धेरै गतिविधिहरू चाहिँ सुन्न आएको छ। यस सम्बन्धी चाहिँ मैले चाहिँ मेरो आफ्नो तरिकाले भन्दै गर्दाखेरि चाहिँ एकदमै फरक मत अथवा चाहिँ फरक धारणा भए जस्तो लाग्छ होइन। मैले यहाँ भन्न खोजेको के भने हामीले जसरी हिजो चाहिँ नेपालको संसदमा चाहिँ जुन गतिविधि देख्यौँ होइन, त्यो गतिविधि ठ्याक्कै त्यो गतिविधिको घटनालाई लिएर कुराकानी गर्ने हो भने चाहिँ अरूले एकदमै धेरै कुराकानी गर्नुभएको छ। ठ्याक्कै हिजोको कुराहरू लेख्ने हो भने त कुन सही कुन बेठिक अथवा चाहिँ के गर्न नहुने हुने, के गर्न नहुने, को चाहिँ छानिएको को चाहिँ नछानिएको, कसले चाहिँ संसदीय अभ्यास बढी गरेको कसले चाहिँ नगरेको भन्ने विषयमा चाहिँ एकदमै धेरै बोलिएको छ। तर मैले चाहिँ यो घटनालाई होइन एकदम फरक ढङ्गले हेरेँ कि कसरी हेरेँ भने हाम्रो पछिल्लो समयमा जुन एउटा राजनीतिक अभ्यास छ नि, अथवा चाहिँ हाम्रो समाज जसरी अहिले चाहिँ अगाडि बढिरहेको छ होइन, त्यो समाजबाट अब फेरि रूपान्तरण हुनको लागि अथवा चाहिँ अर्को समाजमा जानको लागि चाहिँ यस्तो किसिमको गतिविधिहरू चाहिँ अब देखिन्छन् है जस्तो चाहिँ मलाई पहिला पनि लाग्थ्यो र हिजो चाहिँ एउटा किसिमको चाहिँ देख्न पनि देखियो। अब यो कुरालाई मैले यतिकै नै डिप तरिकाले भन्छु, किनभने जसरी हाम्रोमा के छ भने अहिले राजनीतिक अभ्यास गर्दै गर्दै गर्दाखेरि चाहिँ लिडरसिपमा होइन, राजनीतिक नेतृत्वमा कस्तो हुनुहुन्छ भने एकदमै धेरै पहिलादेखि अभ्यास गरेको होइन, त्यसपछि एकदमै धेरै थाहा भएको होइन, र त्यही थाहा भएको कुरा बाहेक बाहिरी कुराहरू गर्यो अथवा चाहिँ बाहिरी कुनै अभ्यास गर्न खोज्यो भने चाहिँ यसलाई चाहिँ एउटा चाहिँ अनुभव नभएको अथवा चाहिँ विचार नभएको र नयाँ सिक्दै गरेको कारणले गर्दा एउटा तातो रगत बोलेको भन्ने विषयहरू चाहिँ उहाँहरूको सोचमा आउँछ। जस्तो अहिले पनि हेर्ने हो भने चाहिँ केही छोडेर चाहिँ हाम्रो नेपालको राजनीतिक दलहरूको सभापति हेर्नुभयो भने चाहिँ उहाँहरू त धेरै वर्ष पहिलादेखि राजनीति गरेर अनि चाहिँ समाजमा चाहिँ विभिन्न कुराहरूको चाहिँ अभ्यास गरेर अनि अहिलेसम्म यहाँसम्म ल्याउनु भएको। उहाँलाई के, उहाँको विचारमा के छ भने उहाँको तरिकाले सोच्ने हो भने मैले जति पनि गरेका कुराहरू छन् नि यो चाहिँ समाज परिवर्तनको नाममा गरे हो होइन, मैले त समाज राम्रो गराउनलाई एउटा नेपाली सभ्य समाज बनाउनको लागि चाहिँ गरेको then हो भन्ने कुरा चाहिँ सोच सबैको छ कि। त्यसपछि योगदान पनि पुऱ्याएको हो, यहाँसम्म ल्याउनलाई चाहिँ उहाँले गरेका एकदमै ठुलो योगदानहरू पनि छन्। तर कस्तो भइदिन्छ भने कहिलेकाहीँ यिनी योगदानहरू, कहिलेकाहीँ आफ्ना कर्महरू होइन, त्यो कर्महरू चाहिँ के भइदिन्छ भने नराम्रोतिर गइरहेको हुन्छ कि भन्नाले त्यसको प्रतिफल चाहिँ नराम्रो आइदिरहेको हुन्छ, किनकि त्यो सही तरिकाले अगाडि बढिरहेको हुन्न। त्यही भएर मैले यहाँ चाहिँ कसैलाई पनि अथवा चाहिँ कोही पनि व्यक्तिगत रूपमा चाहिँ यसले चाहिँ यस्तो गर्यो, यसको विगत यो थियो अथवा चाहिँ यसले गर्ने यो हो भनेर चाहिँ कुनै पनि धारणा बनाएको छैन कि। मैले चाहिँ के चाहिँ क्लियरली रूपमा बुझ्छु भने मलाई चाहिँ अहिले के थाहा छ भने अहिले हाम्रो नेपालमा जसरी नेपालको राजनीतिक अभ्यास पहिलादेखि आयो नि, त्यो राजनीतिक अभ्यासबाट केही रूपमा चाहिँ अगाडि बढ्नको लागि, केही रूपान्तरण हुनको लागि अब चाहिँ केही नयाँ सोचहरू होइन पलाएका छन् कि, अनि धेरै नयाँ अनुभवहरू गएर चाहिँ त्यहाँ मिसिन खोजिरहेको छन्। यस्तो अवस्थामा आउँदै गर्दाखेरि केही चाहिँ यस्ता हिजोको जस्तो घटनाहरू चाहिँ देखिन्छन्, मलाई लाग्छ देखिन्छन्। किनभने यो पहिला जुन एउटा सोच भएर एउटा समाज आइरहेको छ नि, त्यो चाहिँ झ्याप्प छोडिदिनुहुन्न कि उहाँले। जस्तो हामीले भन्दै गर्दाखेरि चाहिँ के भन्छौँ भने अब चाहिँ हामीले बुढापाकाहरूले चाहिँ छोडिदिनै पर्छ, बुढापाकाहरूको देखिसकियो होइन, यो समाज देखिसक्यो, यो समाज चाहिँ हामीले चाहिँ खोजेको समाज होइन भनेर चाहिँ अहिलेको नयाँ मान्छेले भन्छ। तर त्यो नयाँ मान्छेले भन्दै गर्दाखेरि पनि के सोच्नु पर्यो भने उहाँहरूमा पनि त विचार त छ होइन, त्यो विचारलाई च्याट्टै कसले छोड्न सक्छ भनेर चाहिँ होइन, झ्याप्पै त उहाँहरूले छोडिदिनुहुन्न नि त। उहाँले त त्यो राम्रो देखेर गरे हो, उहाँले त्यही नै राम्रो लगाइदिरह भनेपछि त तपाईँले जस्तै सुकै राम्रो कुरा गरे तापनि उहाँलाई त्यही राम्रो लाग्छ भने त उहाँले झ्याप्पै त त्यो छोडिदिनुहुन्न नि त। त्यही भएर यस्ता बहसका कुराहरूमा गर्दै गर्दाखेरि यो एकदमै राम्रो, यसले चाहिँ यस्तो यस्तो गर्यो।
भन्ने विषयभन्दा चाहिँ बुझाइ चाहिँ अन्डरस्ट्यान्डिङ के हुनु पर्यो भने पहिले चाहिँ यिनीहरूले यसरी चलाएर आएको थिए कि अब यिनीहरूले चाहिँ त्योभन्दा फरक तरिकाले अथवा अर्को पार्टमा जाँदै गर्दाखेरि उहाँहरूको सोच चाहिँ आउँछ। तर चाहिँ मैले देखेको चाहिँ सबैमा यो चाहिँ केही पनि समस्याको रूपमा होइन, तर चाहिँ एउटा चाहिँ बडो समस्याको विषय रहेछ कि लास्टै ठुलो समस्याको विषय चाहिँ के रहेछ भने हाम्रो समाज चाहिँ अहिले आउँदै गर्दाखेरि चाहिँ के भएको रहेछ भने ठ्याक्कै म चाहिँ यति स्वार्थी भएको रहेछु होइन कि मैले जस्तो कुराहरू पनि अवलम्बन गरेको छु अथवा मैले जस्तो सुकै काम गरेको छु भने पनि त्यो मेरो लागि गरेको रहेछु कि मैले चाहिँ मेरो देशको लागि अथवा चाहिँ मैले कुनै परिवर्तनको लागि चाहिँ मैले देखिनँ है। अहिलेसम्म हेरेर चाहिँ हिजोको गतिविधि अथवा चाहिँ पहिलेको पनि इतिहास हेरेँ मैले होइन, त्यो हेर्दै गर्दाखेरि चाहिँ मैले के पाएँ भने जो पनि मान्छेले चाहिँ गरेको छ नि होइन, योगदानहरू गरेको छ, तर त्यो योगदान चाहिँ के को लागि गरेको रहेछ भने एकदम व्यक्तिगत रूपको लागि मात्र गरिरहेको रहेछ कि। उसले चाहिँ सायद विकासको नाम दियोस् होइन, अथवा चाहिँ परिवर्तनको नाम दियोस् होइन, अथवा चाहिँ नयाँपनको नाम दियोस्, जे नाम दिए तापनि उसले चाहिँ त्यसमा आफ्नो व्यक्तिगत लाभ चाहिँ पक्कै पनि चाहिँ जोडेकै रहेछ कि। नत्र भने त व्यक्तिगत लाभ जोड्थेन भने आफ्नो धारणाहरू राख्ने र अर्को धारणाहरूलाई त सुनिन्छ नि त मान्छेले, हो। आफ्नै मेरै गोरुको 100 टक्का हो कि के भन्छ नि होइन, त्यस्तै त्यस्तै के भन्छ नि, त्यस्तै तरिकाले अरूको कुरा चाहिँ सुन्नै खोजेको छैन होइन, अर्को कुरा चाहिँ बुझ्नै खोजेको छैन। मैले भनेकै सही छ, योभन्दा चाहिँ अरू हुनै हुन्न, योभन्दा चाहिँ अरू बोल्ने कुराहरू चाहिँ सबै बेठिक हो भन्ने किसिमको मानसिकताले त नि त्यही भएर बिग्रिएको रहेछ। ल अहिले झ्याप्पै भन्दै गर्दाखेरि त अहिले हाम्रो समाज त बिग्रिएको समाज हो नि। किन बिग्रिएको भन्दाखेरि चाहिँ उहाँहरूले एउटा मान्छेले सिक्छ नि त जिन्दगीमा, धेरै कुराहरू सिक्छ। अब सिकिसकेपछि जस्तो कस्तो भने यो सिक्ने कुरा चाहिँ नमरुन्जेलसम्म चाहिँ सिकिराख्नु पर्ने हो। तर हाम्रोमा चाहिँ के भएको रहेछ भने उसले जुन जुन कुराहरू सिकिराख्छ नि त्यसपछि चाहिँ उसले चाहिँ अब सिक्न चाहिँ बन्द गर्यो कि उसले के गर्यो भने आफ्नो सिकाइलाई चाहिँ अब देखाउन लाग्यो। अब उसलाई चाहिँ सिक्न छैन, जे जे जस्तो त्योभन्दा चाहिँ अपडेटेड भर्जन आएको छ अथवा चाहिँ नयाँ परिवर्तन खोजिरहेको छ भने उसलाई चाहिँ सिक्न चाहिँ छैन कि त्यही कुरालाई नै जबरजस्ती जसरी हुन्छ लाने छ। मैले भने चाहिँ हिजो चाहिँ त्यो देखेको होइन, त्यो किसिमको माइन्डसेट हुनु होइन, अथवा चाहिँ त्यो हुनु भने चाहिँ को पछाडिको मूल कारण भने चाहिँ के छ भने जति जे जे बोले तापनि जस्तो सुकै शब्दहरू प्रयोग गरे तापनि उहाँहरूमा के रहेछ भने उहाँहरूले चाहिँ अब सिक्न चाहिँ बन्द गर्नुभएको रहेछ है। मैले चाहिँ केही अब चाहिँ नयाँ तरिकाले गर्नुपर्छ भन्ने कुरा चाहिँ रहेनछ उहाँमा, त्यही भएर त सुन्नु भएन, नत्र मान्छेको कुरा किन सुनिन्न, अर्को मान्छेलाई किन बोल्न दिइन्न होइन। मै बोल्ने हो, मैले गरेकै काम सही हो होइन, अर्कोले गर्छ भने मैले गर्ने काम अर्कोले गर्छ भने त्यो बेठी नै हो, मैले गर्छु भने चाहिँ त्यो सही हो, त्यही काम अर्कोले गर्छ भने त्यो बेठी हो। अनि जे जे भए तापनि सत्ता पक्षमा भए तापनि अथवा प्रतिपक्ष भए तापनि के हुनु पर्थ्यो, सही कुरा सबैलाई सही हुनु पर्थ्यो, बेठी कुरा सबैलाई बेठी हुनु पर्थ्यो। यो त एकदम ध्रुव सत्य कुरा जस्तै त हो नि। सही कुरा सबैलाई ठिक हो, बेठी कुरा सबैलाई बेठी हो, एकदम सत्य कुरा हो नि यो। अब किन बेठी भयो भने चाहिँ मान्छेमा सत्यता रहेनछ कि, मान्छे मान्छे रहेनछ नि त। अनि त्यस्तो भइसकेपछि त अनि त्यो कहाँ अराजकता होइन, त्यो त हिजोको त सामान्य हो। ल हिजोको घटना त लास्टै सामान्य हो कि। जसरी मैले अहिले पछिल्लो समयमा अथवा पहिले पनि हेरिन्थ्यो है, हाम्रोमा त एकदमै सानोमा मैले अरू केही नबुझ्दै गर्दाखेरि पनि समाचार एकदमै सुनिन्थ्यो, किनकि बुवाले जति बेला पनि समाचार सुन्ने अनि यस्ता कुराहरू राजनीतिका कुराहरू पनि एकदमै बहसमा आउने, त्यही भएर मैले खासै कुरा चाहिँ गर्थेनौँ हामीले राजनीतिको, तर चाहिँ कुराहरू हेर्ने देशको बारेमा त बुझ्ने त हुन्छ होइन। अनि पहिलादेखि पनि जे होस् एउटा के कस्तो के नमिले नमिले जस्तो लाग्ने होइन, फेरि भन्नलाई चाहिँ सबैले राम्रो भनिरहन् र गर्न सबैले खोजिरहन्, केले बिग्रियो भन्दै गर्दाखेरि चाहिँ के रहेछ भने मान्छेले चाहिँ पछिल्लो समयको हाम्रो अहिलेको नयाँ पुस्तालाई भन्दिनँ मैले, हाम्रोभन्दा केही अगाडिको अग्रजहरूलाई चाहिँ के रहेछ भने उहाँले जे पनि गर्न सक्नुहुन्छ कि, त्यस्तो हो साँच्चै भने मैले, उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ, चाहे नीतिले हुन्छ, चाहे नियमले हुन्छ, चाहे नीति नियम मिचेर हुन्छ, अथवा नीति नियम बनाएर हुन्छ। उहाँको धारणामा के रहेछ भने जे पनि गर्न सक्ने कि। यसरी मैले यो कुरा अथवा चाहिँ हिजोको कुरा हेरेर अथवा चाहिँ कुनै कुराहरूको सर्च गरेर आज रिपोर्टको रूपमा भन्न खोजे होइन कि मैले त्यो घटना चाहिँ किन भइरहेको हो त, त्यो घटनाको पछाडि चाहिँ कुनै एउटा सब्जेक्टली म्याटर अथवा चाहिँ कुनै नीति नमिल्नु अथवा चाहिँ विचार नमिल्नु हो कि भन्नेपट्टि चाहिँ लागिनँ कि म केमा स्पष्ट भएँ भने ओइ सर्प, पानी सर्प होइन, खतरा पौडिँदो रहेछ त नि, डेन्जरै खाँदो रहेछ है यसले, स्विमिङ त डेन्जर हान्दो रहेछ यार। कहाँ थिएँ अरे म? ए अँ, हिजो जस्तो भन्दै गर्दाखेरि चाहिँ त्यसभन्दा अघिल्लो चाहिँ सभापति, कुनै पार्टीको सभापतिले भनेको कुराहरू उठाइयो होइन, अथवा चाहिँ एउटा कुनै मुख्य पात्रको रूपमा चाहिँ सहकारीका कुराहरू बनाइयो होइन, अथवा चाहिँ यो पात्रका गतिविधिहरू बनाइयो होइन, त्यो बनाइयो, एउटा चाहिँ त्यो सब्जेक्ट म्याटर थियो, त्यो सब्जेक्ट म्याटरको आधारमा त्यो कुरा भक्कै होइन। यति चाहिँ बुझ्नुपर्छ है। यिनी मान्छेहरू छन् नि अहिलेको मान्छेहरूलाई, अहिलेको परिवेशमा चाहिँ यो सब्जेक्ट म्याटर बन्यो र यसपछि चाहिँ अन्य यस्तै किसिमका धेरै कुराहरू बन्छन्, जे भए तापनि बन्छन् कि। त्यही भएर यहाँ चाहिँ बिग्रिएको के छ भने मान्छेले चाहिँ जुन एउटा समाजले डोहोऱ्याउनु पर्ने हो होइन, परिवर्तन गर्नुपर्ने हो, आफूले सिक्नुपर्ने हो, आफू चाहिँ होचो हुनुपर्ने हो, आफू चाहिँ झुक्नुपर्ने हो होइन, त्यो एउटा जुन कन्डिसन हो त्यो कन्डिसनको सीमा नागेको स्थिति, आफू आफूमा नभएको स्थिति, अथवा चाहिँ जहिले पनि म चाहिँ नेतृत्व हो, मैले जे भन्यो त्यही हुन्छ होइन, अनि मबाटै जे हुन्छ, जे काम हुन्छ मबाटै हुन्छ, अरूबाट चाहिँ हुन्न भनेर चाहिँ जुन यो मपाइत्व बढी भन्छ नि होइन, यो मपाइत्व बढी भएको कारणले गर्दाखेरि अर्कोलाई हेर्ने दृष्टिकोण छ नि, त्यसले चाहिँ एकदमै अर्कोलाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै सानो तुच्छ बनाइरहेको रहेछ। यसरी हेर्ने क्रमको मान्छेलाई चाहिँ मलाई यतिसम्म दया लागेर आयो, किनकि उहाँहरूको पनि त जिन्दगी हो नि त, जसले अब मैले नै गर्न सक्छु अर्कोले गर्न सक्दैन भन्यो भने त त्यो मान्छे त लास्ट डिप्रेस्ड हो कि। साँच्चै भने मैले ल मैले अर्कोले काम गरिरहेकोमा खुसी भइन, उसले राम्रो काम गर्यो भनेर चाहिँ जहिलेसम्म बुझ्दिनँ नि तहिलेसम्म म खुसी मान्छे होइन कि। मैले पनि कुनै काम पनि राम्रो गरेको छैन। ल मानौँ मैले अर्को कुनै मान्छेले केही गर्दैछ, केही नयाँ सोच ल्याउँदैछ र त्यसलाई चाहिँ अमा अँ मिलाएर खुसी हुन सक्दिनँ भने मैले आफूले पनि कुनै राम्रो काम गरेको छैन र मैले गर्नेवाला पनि छैन र म खुसीवाला पनि हुनेवाला पनि छैन र अरूको खुसी देख्नेवाला पनि छैन। योभन्दा बढी शब्दले के भनौँ होइन, भावनाले बुझिन्छ। खास बुझ्ने भने चाहिँ भावना हो होइन, मूल मर्म हो, त्यसैमाथि मान्छे हो, मान्छेले नबोले तापनि सुन्छ भन्छन् होइन, अब यहाँ बोले तापनि अर्थ भइरहेको छैन। यसरी चाहिँ यहाँ बोलिनुमै अर्थ रहन्न कि, अब बोलिनुमै अर्थ रहन्न भने त किन बोलिराख्नु, अझै भनौँ बाँच्नुमै अर्थ हुन्न कि, बाँच्नुमै अर्थ छैन भने किन बाँचिरहनु। साँच्ची बनायो मैले यो माइन्डसेटले, यो तरिकाले होइन, एउटा प्रकाष्ठ भन्छ नि होइन, सबै कुराहरू चाहिँ मिचेर अथवा चाहिँ सबै कुरालाई चाहिँ थिचेर कुनै शक्ति कुनै पावरको आडमा रहेर जे पनि गरेर अगाडि बढिसकेपछि मान्छेले चाहिँ मान्छे भएर चाहिँ मानवता बोल्ने र परिवर्तनको नाममा अराजकता भित्र्याउने जुन जुन तत्त्वहरू भइरहेको छ होइन, त्यो तत्त्वले गर्दै गर्दाखेरि अहिले पछिल्लो समाजमा नेपाल चाहिँ त्यतिको राम्रो हुनु एकदमै बेस्ट हो। अझै लास्टै तनावग्रस्त हुन्थ्यो नि, तर हाम्रो नेपालीहरू चाहिँ अलि पहिलादेखि जिनबाट आएर होला होइन, लास्टै धेरै सहन सक्ने हो कि, अनि सहन पनि सक्छ होइन, जस्तो थिचे तापनि ठिकै त छ गरी त राख्छन् होइन, अर्कोलाई त्यस्तो रूपमा सम्मान दिन्छ नि त होइन, नत्र त त्यो समाजमा होइन त्यस्तो परिवेशमा चाहिँ कसले गर्न सक्छ हो। एउटा जस्तो कस्तो हुन्छ भने पछिल्लो समयमा अब त अरूका एकदम इन्टरभ्यू सुन्दै गर्दाखेरि अहिले जसले लिडरसिप गर्नुभएको छ, हिजो चाहिँ जहिले पनि उहाँहरूले के उठाउनुहुन्छ भने हिजोका कुराहरू उठाउनुहुन्छ होइन, हिजोका विषयवस्तुहरू उठाउनुहुन्छ। त्यो विषयवस्तु चाहिँ के छ भने ठिक अथवा बेठिक आफ्नो ठाउँमा छ कि, अब कसले ठिक गर्यो कसले बेठिक गर्यो आफ्नो ठाउँमा छ। तर मैले बिग्रिएको देखेको भने चाहिँ हाम्रो मानसिकता, हाम्रो सोच होइन, हाम्रो गतिविधि, हाम्रो बानी व्यवहार ठिक भएन कि, यसलाई चाहिँ सच्याउनु पर्यो। वृद्ध हुनुहुन्छ भने पनि सिक्न सकिन्छ, जानेको हुनुहुन्छ भने पनि अझै धेरै जान्न सकिन्छ। अब जुन राजनीतिक अभ्यास भइरहेको छ, अभ्यास त त्यही नै हो, क्रम त्यही नै हो। त्यसलाई चाहिँ डोर्याउने मान्छेहरूको भावना मान्छेको भावना भएन, अथवा चाहिँ ममा चाहिँ लिडरसिप हो, म चाहिँ मैले नै जे गर्यो त्यही हुन्छ, मैले नै ठिक गर्दैछु भन्ने भावना जुन छ नि, त्यसलाई चाहिँ त्याग गर्नु पऱ्यो। त्यसको त्याग गर्नलाई चाहिँ मान्छे आफू चाहिँ स्वस्थ हुनुपर्छ कि। मैले अहिले पछिल्लो समयमा नेताहरू एकदमै बिरामी हुने होइन, अनि चाहिँ ठुल्ठुलो उपचारको लागि नेपालमा मात्र नभएर विदेशसम्म आउनुपर्ने स्थिति देखिरहेको छु होइन। किनकि उहाँहरू चाहिँ व्यक्तिगत रूपमा आफै पनि मात्र कि फिजिकल्ली पनि कि फिजिकल स्वास्थ्य पनि उहाँहरूको ठिक छैन कि, ठिक हुँदै हुन्न नि, कहाँबाट हुन्छ र ल। अनि अर्को कुरा भनिदिउँ, मैले भनिदिनु पऱ्यो क्या, जस्तो अहिलेको जुन यो समाजमा डोराउनु भएको छ नि नेपालीलाई, र जुन किसिमको चाहिँ घटनाहरू भइरहेको छन्, अपराधहरू भइरहेको छन् होइन, भ्रष्टाचारका कुराहरू भइरहेको छन् नि, तपाईँले डोराउँदै गर्दाखेरि त्यही बाटोमा डोराइएका सबै मनकारी मनहरू पनि एउटा अपराधमा फस्छन् के। जस्तो अहिले चाहिँ के गरिन्छ भने एउटा कुनै पात्रलाई चाहिँ दोषी ठहराइन्छ नि त, तर के हो भने सिचुएसन के हो भने त्यो पात्रको सिचुएसन, त्यो पात्रको अवस्था पुर्याउने जुन समाज थियो त्यो समाजमा अहिले चाहिँ त्यो पात्रको रूपमा भयो होइन, ल मानौँ म भएँ होइन, मेरो बाटोमा तपाईँ पनि हिँड्नु भएको थियो भने तपाईँ पनि दोषी हुनुहुन्थ्यो कि। त्यति बेला चाहिँ म देखिरहेको छु। अहिले चाहिँ यहाँ मैले म भने तापनि अहिलेको हेर्नु त घटनाक्रमहरू जो जो दोषी भएको छ होइन, त्यो दोषी पुर्याउने वातावरण के भइरहेको छ त? त्यो वातावरणमा अहिले चाहिँ म जुन दोषी होइन भनेर कराइरहेको छु होइन, म चाहिँ त्यो वातावरणमा अथवा त्यो सिचुएसनमा भएको भए चाहिँ म गर्थेन होला त, त्यो पक्कै गर्थेँ कि। त्यही भएर जस्तो अहिले चाहिँ के हुँदैछ भने पहिलेकाहरूले चाहिँ त्यो वातावरणमा हिँडेर दोषी छन्, तिनीहरूमा कुनै डाउट छैन होइन, तर यही वातावरणमा हिँड्दै गर्दाखेरि नयाँ पुस्ताहरू पनि दोषी हुन्नन् अथवा चाहिँ नयाँ युवाहरू आउँदै गर्दाखेरि चाहिँ कुनै पनि दोषमा चाहिँ मुसिएका हुन्नन्, उनीहरू चाहिँ एकदम निर्दोष छन् र उनीहरूमा चाहिँ एउटा सही सकारात्मक ऊर्जा मात्र छ भन्ने चाहिँ छैन है। किनकि जन्मिँदै गर्दाखेरि त्यो वातावरण छ नि, त्यो वातावरणमा हुर्किसकेपछि होइन, त्यो वातावरणमा आइसकेका मान्छेहरू त त्यही सिचुएसनमा हिँडिरहेका मान्छेहरू त कतिपय कुराहरू त थाहा नभइकन त त्यस्तो सिचुएसनमा पुगेको हुन्छ नि त। त्यही भएर समाज डोराउने मान्छेहरूले, समाजमा एउटा संस्कार रोप्ने मान्छेहरूले बाटो बिगारिदिइसकेपछि अब त्यसपछि पछिका अपराधहरू हेर्ने हो खास है, के गर्ने हो खास? समाजलाई राम्रो बनाएर एउटा सभ्य समाजको निर्माण गर्ने हो कि अराजक समाज बनाउने, त्यसपछि अपराधीहरूलाई खोज्ने हो? बिग्रियो कि भन्ना, बिग्रियो त के भन्ने होइन, ठिकै छ। यो सिचुएसन चाहिँ गराउनुहुन्न कि, र यो सिचुएसन चाहिँ हुन्छ है, अझै हुन्छ, म त भन्छु होइन, यो सिचुएसन त अझै नेपालमा एकदमै धेरै वर्ष हुन्छ कि। मैले जुन जसरी पछिल्लो समयमा चाहिँ अध्ययन गरिरहेको छु, हेरिरहेको छु होइन, त्यो अध्ययनका आधारमा भन्ने हो भने त यो कन्डिसन एकदमै धेरै हुन्छ। अझै समाजमा अराजक गतिविधिहरू एकदमै धेरै हुन्छन्, अझै मान्छेहरू दोषी सङ्ख्याहरू एकदमै धेरै बढ्छ र एकदमै स्वार्थले भरिपूर्ण र आफू चाहिँ काम गर्न नसक्ने र अरूलाई पनि काम गर्न नदिने मान्छेहरूको चाहिँ भिडभाड हुन्छ। र यस्तो कुराहरूबाट चाहिँ उछिटिएर मान्छेहरू अलिअलि चाहिँ केही बस्नको लागि चाहिँ त्यो समाज, त्यो ठाउँ छोडिएर केही बाहिर जाने क्रम चाहिँ बढ्छ। अब यसरी यहाँ मैले शब्दबाट चाहिँ खासै भन्नै सक्दिनँ कि, जस्तो कस्तो हुन्छ भने कुनै कुराहरू चाहिँ ठ्याक्कै बुझिन्छ होइन, कहिलेकाहीँ पिर पर्छ नि होइन, पिर पर्दै गर्दाखेरि चाहिँ मुटुमा पिर पर्छ, मुखले भनेर कहाँ बुझ्छ र। त्यस्तै हो, एकदमै धेरै मानवता हराउँदैछ कि। एउटा खास मान्छे के हुनुपर्थ्यो भने मान्छे हुनुपर्थ्यो। मैले मेरो स्वार्थभन्दा म केही माथि उठ्नु पर्थ्यो। मैले अर्को म दुईवटा खुट्टामा हिँड्न सक्छु भने अर्को कसैको चाहिँ एउटा खुट्टा हल्का पनि कमजोर भइरहेको छ भने हात दिएर उसलाई चाहिँ सपोर्ट गर्नु पर्थ्यो। मैले बोल्न सक्थेँ भने पनि अरूले पनि बोल्न सक्थ्यो भने मैले आफूले बोल्न छोडेर अर्कोलाई बोल्न दिनु पर्थ्यो। मैले कुनै काम गरेँ अथवा गर्न सक्छु र अर्कोले पनि गर्यो र अर्कोले पनि गर्न सक्छ भने उचित सम्मान दिनु पर्थ्यो। हाम्रो पहिलादेखिको विकासक्रम चाहिँ त्यही हो। अलि पहिले नेपालको स्थिति हेर्ने हो भने नेपालीपन, नेपाली माया चाहिँ खास त्यो हो नि त। अनि त्यो चाहिँ एकदमै सबै बिर्सिएर जस्तो अहिले चाहिँ के छ भने हामीले पनि विदेशमा भन्दै गर्दाखेरि पनि विदेशी कल्चरहरूमा पनि आफ्नो देशको कल्चर होइन, आफ्नो देशको संस्कारहरू बताउने बुझाउने भन्ने क्रम हुन्छ नि त। त्यही क्रममा हाम्रो नेपालको संस्कारहरू, नेपालको कल्चरहरूलाई कसैले भेट्टाउन सक्दैन होइन। जस्तो अहिले प्रेजेन्टेसनमा चाहिँ त्यो देखाउन चाहिँ सकिन्छ र त्यो रियालिटी पनि हो, तर अहिलेको सिचुएसनमा, अहिलेको समाजमा चाहिँ त्यो छैन। भन्नाले जस्तो मैले यहाँ चाहिँ संसदको कुरा किन उठाएको भने संसदमा जाने मान्छेहरू त सबैको प्रतिनिधित्व हुन् नि त, प्रतिनिधि गरेर गएका हुन् नि त। उनीहरू आफ्नो धारणा होइन, आफ्नो सोच, आफ्नो विकासको लागि मात्र लाग्ने होइन नि त। मलाई कसैले एकजनाले पनि केही सहयोग मागेको छ, उसको कुरा सुनेको छु भने त मैले त उसलाई त अँगालेर लाने हो नि त होइन। अनि संसदमा पुगेका कति भोटहरू दिएर होइन, कतिका मनहरू चाहिँ त्यहाँ भोटको रूपमा चाहिँ दिएर त्यो मन बोकेका मान्छेहरूको मन है सिङ्गल भइदियो कि प्रतिनिधित्वै भइदिएन नि होइन त। बाबा रे के हाँसो लाउँछ कि है, के गरे पुरा त्यो यो आमाहरू अथवा चाहिँ यो महिलाहरू अथवा यो दिदीहरू, यो बहिनीहरू त लास्टै मनकारी हुन्छन् त होइन। यिनीहरू सबै कुरा बुझ्छन् त, धरती हो भन्छ त होइन। हिजो त म त त्यो प्रतिनिधि सभाको त्यो संसद बैठकमा हेर्दाखेरि त ल सुरुमै कि अर्कोले बोल्नु, अर्को कुरा अथवा बोलिन्छ अथवा सुन्नुपर्छ, आफ्नो कुराहरू सुनिन्न भनेर। भन्नाले मैले त्यो कुरा देखेर एकदमै धेरै मान्छेहरू त हाँसिहाल्छ नि, हाँस्दैन, हाँसिहाल्छ नि। एकदमै धेरै चाहिँ त्यो हामी चाहिँ पछिल्लो मान्छेहरू चाहिँ हाँसेका थियौँ है हिजोको गतिविधि हेरेर। अब हाँस्नुको अर्थ चाहिँ कतिको बुझ्नुहुन्छ, कति बेला कस्तो कस्तो हाँसो हुन्छ भन्ने कुराको अर्थ चाहिँ बुझिन्छ कि बुझिन्छ कुरा चाहिँ थाहा भएन। तर हिजोको जुन गतिविधि थियो नि त्यो लास्टै हास्यास्पद थियो, लज्जास्पद थियो। सायद त्यो सदनमा अनि उपस्थित नभएकाहरू चाहिँ भाग्यमानी थियो कि के भनौँ म। त्यहाँ उपस्थित नभएका चाहिँ जति पनिहरू हुनुहुन्थ्यो होइन, कुनै कारणले छुट्नुभयो भने लास्टै भाग्यमानी हो तपाईँहरू, किनकि त्यहाँ उपस्थित भएकाहरू कोही कोही त राम्रो विचार बोकेर राम्रो धारणा बोकेर गएको कोही कोही नै धेरै थिए, तिनीहरू सबै अभागी हुन् कि। साँच्ची हो, त्यस्तो आफ्नो अगाडि त्यस्तो गतिविधि देख्नु बिचरा ल अय्या। म यस्तो त मैले थाहा पाएको थिएन, मैले नै इतिहासले थाहा पाएको थिएन। थाहा छ हिजोको गतिविधि विश्वको इतिहासले थाहा पाएको थिएन कि। यतिकै कहाँ बोलिन्छ त, यतिकै त भन्ने कुरै हुन्न नि त होइन। हिजोको जुन गतिविधि थियो, जुन हिजोको इतिहास थियो नि, त्यो इतिहास नयाँ इतिहास हो कि।
कस्तो इतिहास हो थाहा छ? बिग्रिएको इतिहास हो, गर्न नमिल्ने इतिहास हो। यसरी आफ्नै आवाज उठाउनु छ, तपाईँ आफै गर्नु छ भने एज अ लिडरको रूपमा नआउनु। एज अ लिडर भने चाहिँ तपाईँ आफै रहनुहुन्न कि तपाईँले आफ्नो समाज परिवर्तनको लागि चाहिँ धेरैको मुटुहरू, धेरैका विचारहरू, धेरैका भावनाहरू बोकेर हिँडेको मान्छे चाहिँ लिडर हो। मैले पछिल्लो समयमा फ्याक्ट एक्ज्याक्टली भन्दै गर्दाखेरि चाहिँ जति पनि लिडरको रूपमा अथवा चाहिँ सबैलाई भन्न खोजेँ है, त्यहाँ चाहिँ राम्रो पात्रहरू छन्। त्यो राम्रो पात्रहरू जसरी चाहिँ दबिए अथवा जसरी बोल्न दिइएन अथवा केही गर्छु भनिरहेका छन्, तिनीहरूले चाहिँ गर्न दिइरहेको छैन। यो अवस्था हुन्छ, मान्छेहरूले रोक्छन्, किनकि शक्तिको प्रयोग सदैव हुन्छ र अहिले पनि त्यही भएकै छ र यो कन्डिसन केही अवस्थामा रहिरहन्छ। जबसम्म रहन्छ तबसम्म मान्छे नेपालमा चाहिँ त्यस्तो धेरै विकासको आश चाहिँ नगर्दा हुन्छ। जसले जति ऊ होइन नारा पुगे पनि फाइलहरू खोल्नलाई चाहिँ सिंहको जस्तो मुटु चाहिन्छ, सिंहको जस्तो भन्नाले त्यो ठ्याक्कै शब्दहरू नभनौँ होइन, त्यसमा कता कता यथार्थता छ कि यति यति डराउने अथवा चाहिँ यति हिँड्न नसक्ने हो भने त त्यहाँ ध्वस्तै हो त, ध्वस्तै हो त गयो कि कुल्चियो मिल्चियो भ्याइयो कि भन्नाले अब सिंहको जस्तो त मान्छेको किन हुने हो र, सिंहको भन्दा चाहिँ फराकिलो मुटु भयो भने मान्छे जन्म्या हो। मान्छेले चाहिँ त्यो कुरालाई चाहिँ नबुझेर चाहिँ मुटु नै नभएको के हुन्छ हौ, त्यस्तो प्राणी जस्तो भएछ कि। खास त्यो कुरो हो, मान्छेले चाहिँ आफ्नो हृदयलाई, आफ्नो विचारलाई चाहिँ आकाशभन्दा अग्लो र फराकिलो बनाउन सक्छ अरे, समुद्रभन्दा गहिरो होइन रहस्यमय बनाउन सक्छ अरे। त्यतापट्टि गएर त्यतापट्टिकोतिरका सोच भएर होइन एउटा सभ्य होइन एउटा चाहिँ म चाहिँ आफूभन्दा चाहिँ अरूमा रमाउन सक्ने किसिमको भावनाको विकास जहिले हुन्छ होइन, त्यहीलेबाट चाहिँ विकास सुरु हुन्छ। र हिजोको गतिविधिले गर्दै गर्दाखेरि चाहिँ मलाई के चाहिँ थोरै आश लाग्यो भने अब चाहिँ केही परिवर्तनका केही राम्रा सोचहरू चाहिँ घुस्दैछन् है। अहिले देख्दै गर्दाखेरि तिनीहरूले चाहिँ अराजकता देखिए तापनि होइन, अहिले त्यहाँ ठ्याक्कै देखिने विषयवस्तुहरू भने चाहिँ एकदमै अलौकिक, अराजक होइन, अनि निरङ्कुश जस्तो देखिए तापनि त्यहाँ चाहिँ अहिले चाहिँ द्वन्द्व भइरहेको छ नि त, विचारहरूबिच द्वन्द्व भइरहेको छ होइन। त्यो द्वन्द्वले चाहिँ नयाँ अहिलेको समाजलाई चाहिँ परिवर्तनका सोचहरूले चाहिँ जितोस् होइन। अनि सबैको जस्तो पहिलाका मान्छेहरूलाई पनि त्यस्तो केही पनि छैन कि अब त्यो समाजमा डोहोऱ्याउँदै गर्दाखेरि त्यो अपराधका घटनाहरू एकदमै धेरै भएको छ। त्यो अपराधमा चाहिँ उहाँहरू चाहिँ जसरी पनि दोषी नै हो, उहाँहरूले जति जे भने तापनि जस्तो सफाइ दिए तापनि निर्दोषै साबित भए तापनि त्यो समाजमा हिँडेका र त्यो गतिविधि गरेका मान्छेहरू दोषी नै हो। अब त्यो कुराहरूबाट पनि माथि उठेर जस्तो कसैलाई दोषी देखाएर होइन, कसैलाई चाहिँ नराम्रो बनाएर त्योबाट समस्याको समाधान हुने त होइन नि त। अबको समस्याको समाधानको उपाय भने चाहिँ अहिलेका नयाँ सोचहरू जसरी गइरहेको छन् होइन, त्यो सोचहरू चाहिँ अझै डेभलप होस्, अझै कुराहरू चाहिँ लर्न होस् होइन, धेरै कुराहरू चाहिँ सिकियोस् र जसरी एउटा मानवता हराएको भनेर चाहिँ हामीले बुझिरहेको छौँ त्यो कुराहरूबाटै बचाएर एकदम के मान्छेले मान्छेलाई बुझ्ने होइन, मान्छे आफू खुसी चाहिँ अर्कोको खुसीमा देख्न सक्ने होइन, त्यो किसिमको समाज भयो भने धेरै कुराहरू मिल्दै जान्छ। अब भर्खरै सबै कुराहरू त किन चाहिन्छ र, म त्यो ठुलो विकास भन्ने कुरा त नचाहिने चिजहरू हुन्छ कि, मगर त्यस्तो धेरै त आवश्यक पर्दैन नि त। त्यही भएर नर्मल्ली अहिले मैले हिजोको कुराहरूलाई चाहिँ ठ्याक्कै त्यो विषयवस्तुहरू जोडेर यताउति हेर्ने हो भने त त्यहाँ जताको साइडबाट लिए तापनि हिजोको अराजक हो होइन, अराजकता हो। तर त्यहाँ मैले चाहिँ त्यो घटनाक्रमलाई के लेखेको छु भने अब चाहिँ केही कुराहरू चाहिँ राम्रो कुराहरूको लागि पनि सतर्कता चाहिँ हुन्छन् है मान्छेहरू, अथवा चाहिँ केही कुराहरूको चाहिँ रियलाइजेसनतिर कुरा अगाडि बढ्छ कि भन्नेमा चाहिँ एकदमै एकदमै धेरै आशावादी छु र राम्रो होस्। अनि नेपाल चाहिँ नेपाली नेपाल रहोस् कि, नेपालीमाहरूमा चाहिँ नेपालीपन रहोस् कि, सिद्धिन्छ कि कुरो।
त्यसको लागि चाहिँ बानी पार्नलाई चाहिँ एकदमै बिग्रिएको भएको कारणले गर्दा समय चाहिँ लाउँछ, त्यो समय चाहिँ लाउँछ। हिजो मैले पछिल्लो समयका पोस्टहरू अथवा चाहिँ हाम्रो नेतृत्वकर्ताहरूले होइन देखिरहेका कुराहरू अलि धेरै नै पढेँ मैले, हेरेँ पनि। उहाँहरूले ठ्याक्कै त्यो विषयवस्तुलाई चाहिँ मैले सबैको के पाएँ भने सबैले दोष कसको र निर्दोष कसको र कसले गल्ती गर्यो कसले चाहिँ गल्ती गरेको छैन भन्ने विषयवस्तुमै अझै पनि ध्यान आकर्षण छ कि कुरा त्यतिमै सीमित रहिरहेको छ कि। ल मान्नुहोस् आज हिजो एउटाले गल्ती गर्यो र एउटाले गल्ती गरेन, आज चाहिँ त्यो कुराको तपाईँहरूले जसरी उठान गर्नुभएको छ त्यस्तै तरिकाले चाहिँ एउटा निचोड पनि निस्क्यो, फेरि यो गतिविधि आउँछ कि ए आउन किन नआउने हो, आइहाल्छ नि। त्यही भएर विकास शून्यबाट जरुरी छ। अहिलेको कन्डिसन हेर्ने हो भने माइनसतिर नजाउँ, विकास शून्यबाट सुरु छ। विकास शून्य हुनलाई चाहिँ विचार विवेकहरू पनि लगभग शून्य हुन जरुरी छ हैन। जो मान्छे चाहिँ अरूको लागि सुन्न तयार छ, अरूको लागि गर्न तयार छ, त्यो मान्छेहरू मात्र लिडरसिपमा जानुपर्छ। र यदि लिडरसिपमा गइसक्नु भएको छ भने तपाईँले यो बानीको विकास गर्नुपर्छ। त्यही भन्दै यस्तो किसिमको अराजकता हैन, निरङ्कुश अथवा चाहिँ बिग्रिएका इतिहासहरू हेर्न नपरोस्। पिर पर्छ कि, पिर परिहाल्छ नि यार, सामान्य नागरिकहरूलाई त पिर परिहाल्छ नि। यसरी पिर पार्नको लागि, थुपार्नको लागि, समस्याहरू चाहिँ थप बढाउनको लागि र समाजलाई चाहिँ झन् अराजकतातिर पठाउनको लागि चाहिँ तपाईँहरूलाई पठाएको चाहिँ होइन। यदि त्यो बुझ्नुभएको छैन भने एकचोटि बुझ्नु पर्यो हैन। तपाईँहरूमा लिडरसिपको क्षमता छैन भने लिडरसिपको क्षमता विस्तार गर्नु पर्यो, विकास गर्नु पर्यो। जसरी एउटा हिजो चाहिँ मैले पछिल्लो समयमा एकजनाको इन्टरभ्यूमा चाहिँ उहाँहरूको कुनै अभ्यासै छैन होइन, संसदीय अभ्यासमा म यति वर्ष पुरानो विद्यार्थी हो, उहाँ चाहिँ बल्ल नयाँ विद्यार्थी हो, 2-3 वर्ष भइसक्यो, म चाहिँ यो पालादेखिको हो भन्ने जुन एउटा अहमता होइन छ नि, त्यो किसिमले चाहिँ अर्कोको तपाईँमा एउटा के मानवता होइन, एउटा लिडरसिप त्यो चाहिँ कम रहेछ कि। छन त छ होइन, तपाईँहरू त्यतिको बोल्न सक्ने, त्यतिको आवाजहरू उठाउने, त्यो ठाउँमा गइसकेपछि तपाईँको टेवा, तपाईँको योगदान एकदमै धेरै छ, नो डाउट। र तपाईँले राम्रै गर्न खोज्नुभएको, जस्तो हिजोको आवाज उठाउनु पनि तपाईँले चाहिँ आफ्नो पक्षबाट राम्रो गराउन खोज्नुभएको हो, तर आफ्नो पक्ष भन्दै गर्दाखेरि अर्को पक्षले पनि कतै राम्रो भन्न खोजिरहेको हो कि अथवा चाहिँ तपाईँको पक्षमा पनि केही अझै राम्रो कुराहरू हुन खोजिरहेको हो कि सुन्नु पर्यो भन्दै आजले यहीँ अन्तिम गरौँ। Thank you, यहाँसम्म हेरिदिनु भयो, thank you so much, miss you all. Okay, bye bye.